हेलो हाई एन्ड नमस्ते, स्वीकार्नुहोस् तपाईँकै मित्र रोहित कार्कीको थर्ड आई युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मित्रहरू, जब हामी युट्युब च्यानल सुरु गर्छौँ तब हामीलाई सब्सक्राइबरहरूको जरुरत पर्छ, जसले गर्दा हामी आफ्ना सोसल मिडियामा भएका साथीहरूलाई आफ्नो च्यानल सब्सक्राइब गरिदिन अनुरोध गर्छौँ। जस अनुरूप बिस्तारै सब्सक्राइबर पनि दिनानुदिन बढ्दै जान्छन्। आग्रह सबैलाई गरिएको हुन्छ, तर आग्रहको अनुपातमा सब्सक्राइबर हुँदैनन्। यसकारण मनमा एउटा जिज्ञासा हुन्छ, आखिर सब्सक्राइब कस कसले गरे त? यसका लागि आफ्ना सब्सक्राइबर कहाँ हेर्ने भन्ने बारेमा ज्ञान हुन जरुरी छ। त्यसैले आज म यस भिडियोमा आफ्नो च्यानलका सब्सक्राइबरहरूलाई कसरी हेर्न सकिन्छ भन्ने बारेमा स्टेप बाई स्टेप डिटेलमा सिकाउने छु। राम्रोसँग सिक्नका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
आफ्नो च्यानलका सब्सक्राइबरहरू हेर्नका लागि तपाई सबैभन्दा पहिला आफ्नो युट्युब च्यानलमा लगइन हुन जरुरी छ। त्यसका लागि तपाई आफ्नो डेस्कटप अथवा ल्यापटपको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। ब्राउजर ओपन भइसकेपछि यहाँ माथि ब्राउजरको सर्च बारमा टाइप गर्नुहोस् www.youtube.com। यति टाइप गरिसकेपछि यसलाई इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि तपाईको यसरी युट्युबको होम पेज खुल्छ। यो पेजको माथि दाहिनातर्फ तपाईले आफ्नो च्यानलको यसरी आइकन देख्नुहुनेछ। यो आइकनमा क्लिक गर्नुहोस्। तपाईले आफ्नो च्यानल आइकनमा क्लिक गरिसकेपछि यहाँ एउटा सब मेनु खुल्छ, जसको तेस्रो नम्बरमा यहाँ क्रिएटर स्टुडियो भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। क्रिएटर स्टुडियोमा क्लिक गरिसकेपछि तपाईले आफ्नो डेस्कटप अथवा ल्यापटपको स्क्रिनमा यो इन्टरफेस पाउनुहुनेछ, जसको यहाँनिर यहाँ कम्युनिटी भन्ने देख्न सक्नुहुन्छ। यसमा गएर क्लिक गर्नुहोस्। कम्युनिटीमा क्लिक गरिसकेपछि यसको तल यहाँ सब्सक्राइबर भन्ने देख्न सक्नुहुन्छ। यो सब्सक्राइबरमा क्लिक गर्नुहोस्। सब्सक्राइबरमा क्लिक गरिसकेपछि यसरी तपाईले आफ्नो च्यानलका सब्सक्राइबरहरू देख्न सक्नुहुनेछ, जसले तपाईको च्यानल कति अगाडिबाट सब्सक्राइब गर्नुभयो र उनका च्यानलका कतिजना सब्सक्राइबर छन् यो पनि हेर्न सक्नुहुनेछ। र यहाँनिर तपाईका सब्सक्राइबरहरू टोटलमा कतिजना छन् भनेर पनि हेर्न सकिन्छ भने यहाँ दुईवटा, एउटा मोस्ट रिसेन्ट र अर्को मोस्ट पपुलर भन्ने छ। तपाईले मोस्ट पपुलरमा गर्नुभयो भने जुन च्यानलका सब्सक्राइबरहरू बढी छन् उनीहरूबाट क्रमशः तल तल थोरै हुँदै हुँदै देखिन्छ भने मोस्ट रिसेन्ट गर्नुभयो भने भर्खर गरिएका रिसेन्ट टाइममा जसले तपाईको च्यानल सब्सक्राइब गर्नुभएको छ उनीहरूको च्यानल चाहिँ माथिबाट देखिँदै जान्छ। यसैले मित्रहरू, आफ्नो च्यानलका सब्सक्राइबरहरू र ती सब्सक्राइबरले कति टाइमदेखि तपाईको च्यानल सब्सक्राइब गरिरहेछन् आदि इत्यादि कुरा यसरी तपाईले आफ्नो ल्यापटप अथवा कम्प्युटरको स्क्रिनमा हेर्न सक्नुहुनेछ। मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।